भद्रा कुमारी आमा हाम्रो साथमा संवादको लागि हुनुहुन्छ। आमा नमस्कार।
नमस्कार।
आमा सन्चै हुनुहुन्छ नि है?
ठिकै छु बाबु।
आमा, यो पछिल्लो समय जस्तो भनौँ न, अब हर्क साम्पाङ माननीय भइसक्नु भएको छ होइन, र यतिखेर दार्चुलाको एकदमै विकट ठाउँ त्यहाँनिर चाहिँ अहिले अब त्यो तुइनबाट मान्छेहरू अहिले पनि अब त्यहाँ चाहिँ वारिपारी यात्रा गर्दै गर्दा विभिन्न किसिमको दुर्घटना हुने गर्ने रहेछ। अहिले चाहिँ अब त्यहाँनिर तुइनलाई विस्थापन गरेर नयाँ पुल बनाउँदैछ त्यहाँनिर। अब यो देश विदेशैभरि अब सबै ठाउँमा चाहिँ सहयोगको अभियान पनि जारी गर्नु भएको छ। अब लगभग लगभग पुल बनाउँछु बनाउँछु भन्नुभएको छ। के छ आमा, विश्वास लाग्छ हजुरको पुल बन्छ होला त? हर्क साम्पाङले बनाउँछ होला?
बाबु, मान्छेले आँट गर्नुपर्छ, मान्छेले हिम्मत गर्नुपर्छ, मान्छे दृढ हुनुपर्छ।
हजुर हो।
मान्छे लागि परेपछि नहुने कुरो त केही छैन।
हजुर हो।
मान्छेले आँट मात्रै गर्नुपर्छ। म यसो गर्छु भनेर गर्छु भनेपछि
एकदम हो।
अब हर्क साम्पाङ एउटा क्षेत्रको मेयर,
मेयर हुनुहुन्थ्यो हो,
अब अहिले माननीय भयो,
भइसक्नुभयो, पार्टीको अध्यक्ष पनि हुनुभयो।
त्यस्तै मेयर बालेन, ऊ त देशको प्रधानमन्त्री नै हुने भयो।
हजुर हो, भइसक्यो। हो हो।
हुन्छ अब 12-13 गते।
भनेपछि नौजवानहरूको आँटलाई चाहिँ मान्नुपर्छ होइन आमा?
नौजवानको आँटलाई मान्नुपर्छ, नौजवानको सुझ र बुझ चाहिँ हुनुपर्छ।
ए
आँटको साथसाथमा आँट मात्रै गरेर हुँदैन, आँटको साथसाथमा सोच ल्याउनु पर्यो, समझ ल्याउनु पर्यो, त्यसलाई ढङ्ग ढाँचाले अघि बढाउने हिम्मत गर्नु पर्यो।
हजुर हो,
भने नौजवानमा आँट हुन्छ, सब थोक हुन्छ, जोस हुन्छ, जाँगर हुन्छ, सब थोक हुन्छ, तर के समझदारी हुँदैन।
हजुर हो, एकदम।
यस कारणले नौजवान अब
समझदारी चाहिँ अनुभवबाट आउँछ होला होइन आमा?
काम गर्ने केटाहरूले चाहिँ र काम गर्नुभन्दा पहिले सुझबुझ राख्नु पर्यो, समझदारी राख्नु पर्यो र काम गर्यो भने नौजवानहरू सफल नहुने भने सफल भयो नि।
एकदम हो हो।
अहिले जेनजी आन्दोलनले रासोपाको आफ्नै मात्रै हिम्मत हो भने त्योभन्दा पहिलेको चुनावमै उसले त्यस प्रकारको तुफान ल्याउँथ्यो।
ल्याउनु पर्थ्यो। हजुर हो।
यो त अहिले जेनजीको प्रभावले गरेर त्यस प्रकारको तुफान आयो।
बालेनमा क्रेज बढ्दै गयो होइन आमा?
र आज 4 पटक देशको प्रधानमन्त्री भएको, 4-5 पटक त्यो क्षेत्रबाट जितेको प्रधानमन्त्रीलाई केपी ओलीलाई बालेनले कैयौँ हजारले हराइदिए,
जितेको, पचासौँ हजारले त्यही पछाडिदियो हेर्नु।
पछारिदियो। भनेदेखि यस कारणले यो सबै थोक बाटो अहिलेको नौजवानहरूले जसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई यस प्रकारको ऐतिहासिक रूप दिइराखेको छ, त्यो ऐतिहासिक रूपलाई चाहिँ र टिकाएर राख्नु, इतिहास बनाउने काम नौजवानको छ।
हजुर हो, एकदम।
आज 40% भन्दा पनि ज्यादा, 40% भन्दा तलको उम्रको माननीय जितेर आएका छन्।
माननीयहरू धेरैजना हुनुहुन्छ, धेरैजना छन्।
यस कारणले ती जितेकाहरूले धेरै सोच्नु परेको छ, धेरै विचार गर्नु परेको छ, धेरै समझदारी राखेर अघि बढ्नु परेको छ र देशको काम गर्नु परेको छ।
हजुर हो। जेनजी उमेर समूहको पनि 4-5 जना 5-7 जना परेको छ आमा।
आज तिनले हामीले यसरी हरायौँ पुरानो दलहरूलाई त, पुरानो दलहरूको समझ, पुरानो दलहरूको ढङ्ग, पुरानो दलहरूको ढाँचालाई त कहाँको कहाँ पुर्याइदियो।
एकदम हो हो।
यस कारणले त्यो ढङ्गले अब काम चल्दैन।
हजुर हो।
अब
होइन, विकास गर्ने हो भने नि आमा, यो मेयर अथवा चाहिँ भनौँ न पदै चाहिन्छ भन्ने रहन्छ कि होइन?
रहन्छ, रहन्छ।
आफूले एउटा अभियान चलाएर राम्रै हिसाबले काम गर्यो भने देशी विदेशी सहयोग आउने रहेछ, सबैजनाले सहयोग पनि गर्ने रहेछ क्या।
हो हो।
तर आमा जस्तो भनौँ राज्यले दिएको जस्तो चाहिँ अहिले सेवा सुविधा राष्ट्रिय पार्टी भइसकेपछि, यो राष्ट्रिय पार्टी भइसकेपछि राष्ट्रिय सचेतक के अरे राजनीतिक सचेतक भनेर एउटा पाउने रहेछ सुविधा होइन?
एक मिनट।
तर तपाईँको चाहिँ अब त्यो अन्य पार्टीलाई दियो, तर हर्क साम्पाङको पार्टीलाई दिएन नि आमा। त्यो राज्यले भेदभाव गर्न पाइन्छ त्यसरी? कसैले दिने कसैले नदिने?
पाइँदैन। तपाईँले भनेर के गर्नु, मैले भनेर के गर्नु, ऊ आफैले उजुर गर्नु पर्यो,
के गर्नु हो? बोल्न त बोलिराख्नु भएको छ।
अदालतमा जानु पर्यो, कानुन समात्नु पर्यो। किनभने जसलाई अभाव भएको छ, जसलाई अन्याय परेको छ, त्यही मान्छेले खोज्ने हो।
हजुर हो।
तपाईँ हामीले त यसो मुखले भनिदिने मात्र हो। यस कारणले ऊ आफैले जानु पर्यो।
होइन, उहाँले जे कुरा पनि आवाज चाहिँ उठाउनुहुन्छ, खालि फेसबुकमा उठाउनुहुन्छ के? अब त्यो सम्बन्धित ठाउँमा तपाईँले भने जस्तो त्यो उठाउनु भएको छैन। अब त फेसबुकमा होइन, सदनमा आएर कराउनु पर्ने, टेबल ठटाउनु पर्ने, बोल्नु पर्ने मान्छे हो नि होइन?
खैर आउला, सदन सञ्चालन गरेपछि त सदन कसरी थर्काउनु पर्छ त्यो माननीयहरूलाई सिकाउनु पर्दैन, सबैले जानिराखेको छ, बुझिराखेकै छ।
हजुर हो,
तर सदन नचल्नुन्जेलसम्म चाहिँ र त्यही फेसबुक सेसबुक यसो यो उपयोग गर्ने हो।
त्यही त हो, जे छ त्यहीबाट भन्दै आउने हो होइन? आमाको भनाइ पनि ठिकै हो। आमा जस्तो भनौँ न, अब तपाईँले अनुभवको कुराकानी गर्नुभयो, बालेन शाहलाई पनि प्रधानमन्त्री चलाउने अनुभव तत्कालै छैन। अब हर्क साम्पाङलाई पनि तपाईँको चाहिँ माननीय पहिलोचोटि बन्दै हुनुहुन्छ भनेपछि अलिक सिक्न त समय लाग्छ होला नि त उहाँहरूलाई पनि।
बालेनलाई यिनीहरूले प्रतिपक्षमै राख्न, ए हर्कलाई प्रतिपक्षमै राख्न लागे।
हर्कलाई। हजुर हजुर।
मलाई त लागेको थियो एउटा मन्त्री दिन्छ होला भनेर जस्तो लागेको थियो।
ए हजुर हजुर हो।
तर प्रतिपक्षमा कमजोर मान्छेहरू भएको हुनाले, किनभने उनीहरूको पासमा माननीय नभए त मन्त्री पनि बनाउँथ्यो होला।
हजुर हो, बहुमत नपुग्या भए।
उनीहरूलाई नै सहयोग गर्ने तिन थुप्रा भए, 2/3 भए रासोपाको।
हजुर हो, भएपछि हो, भएपछि
यस कारणले बाहिरबाट अरू मन्त्रीहरू लैजाने केही छैन। प्रतिपक्ष भएर भूमिका निभाउनु पनि ठुलो जिम्मेवारी छ, राष्ट्रको ठुलो जिम्मेवारी छ।
अवसर पनि हो,
यस कारणले प्रतिपक्षमै बसेर राम्रोसँग आफूले प्रतिनिधित्व गर्न सक्यो भने राजनीतिमा एउटा इतिहास बनेर जान्छ।
एकदम हो। जस्तो अब तपाईँको कुनै एउटा नाटकमा फिल्मतिर पनि अब भिलेन होइन, अथवा चाहिँ तपाईँको अब भनौँ न खलनायक दह्रो भयो भने हिरो पनि दह्रो हुन्छ नि त होइन? त्यस्तै त
फिल्मी अभिनेत्रीहरू पनि त गएका छन् नि, अभिनेता अभिनेत्रीहरू पनि त चुनिएर आएछन् नि अहिलेका।
गएका छन्, धेरै छन्, भाइरलवाला, अभियन्तावाला होइन, आशिका तामाङ पनि जानु भएको छ।
हो।
तपाईँको विकट ठाउँको एउटा छन्त्याल पनि पुगेको रहेछ तपाईँको होइन?
अच्छा।
छन्त्याल यस्तै अब तपाईँको चाहिँ भनौँ न अहिले समावेशी जे होस् आएको महसुस चाहिँ भएको छ आमा।
अहिले जुन प्रकारले एउटा विभिन्न जातिहरू समेटिएको छ, विभिन्न पेसाहरू समेटिएको छ, यसरी आज तक समेटिएको थिएन।
पक्कै पनि तपाईँको एउटा पार्टीलाई अब जनमत खन्याए होइन, विश्वास पनि गर्यो, त्यो अनुसारको अब उहाँहरूले बिस्तारै अब काम गर्दै जानुहुन्छ होला अब।
काम गर्नुहुन्छ, बिस्तारै अनुभव पनि हुँदै जान्छ काम गर्दै गएपछि।
हजुर हो। आमा जस्तो एउटा डर के छ भन्दाखेरि अब यो नयाँ पार्टीहरूले अब एमसिसी पहिल्यै पास गरेको हो, तपाईँलाई थाहा छ होइन? अब एसपिबी सम्झौताहरू गरेर अब विदेशीहरू सैन्य अखाडा नेपालमा बनाउँदैछ भन्ने कुराहरू चलिरहेछ। अनि त्यो भयो भने त भरे तपाईँको चाहिँ इरानबाट विदेशबाट चाहिँ मिसाइल नेपालमा खसायो भने अशान्ति मचिन्छ कि भन्ने कुराहरू भइरहेछ कि लाग्छ आमा त्यस्तै? तपाईँलाई के लाग्छ आमा?
अहिले नेपालमा मिसाइल खसिहाल्ला जस्तो मलाई लाग्दैन बाबु। हुन त अमेरिका जस्तो देशले जो व्यवहार गरेको छ साना साना देशहरूलाई, इरानसँग अमेरिका लड्ने कुनै पोजिसन छ त?
एकदम हो। छैन आमा, हो।
अमेरिकाले त्यसरी हमला गर्नै हुँदैन
त्यही त हो, हो।
भने आज इरानमाथि जो अमेरिकाले गर्यो, इरानको सर्वोच्च नेतालाई जो मारिदियो भने त्यसरी एउटा बलशाली देशले, शक्तिशाली देशले, विश्वको एकमात्र राष्ट्रले जो गरेको छ त्यो राम्रो गरेको छैन बाबु।
मारियो खामेनी हो। त्यही त हो।
त्यो हेरेर त नेपालमा मिसाइल खस्दैन भन्नु सक्दैन।
सक्दैन हो आमा, ठिक भन्नुभयो।
त्यो अमेरिकाले अहिले जुन व्यवहार गरिरहेको छ इरानमाथि, र अरू देशहरूमा प्रति जो अमेरिकाको राष्ट्रपतिले जो दोस्रो पटक राष्ट्रपति भएका मान्छेले झन् अनुभवपोक्त भएर उसले त झन् सद्व्यवहार गर्नुपर्ने, सानो
हजुर हो। हजुर हो, इतिहासमै मौका पाएको हो नि ट्रम्पले त है।
सानो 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 राष्ट्रहरूलाई कसरी अगाडि बढाउने, कसरी मद्दत गर्ने, कसरी जनप्रिय हुने काम चाहिँ नगरेर उसले गरेको कामको मलाई चाहिँ मन परेको छैन।
एकदम हो नि आमा, हो।
अमेरिकाको राष्ट्रपतिले जो गरिराखेको छ र काम न काजमा इरानसँग कुनै ऊ नै नभएको, त्यो अर्को राष्ट्र के अरे विरोधी?
इजरायल, इराक होला आमा।
इराक होइन,
इरान र अहिले तपाईँको इजरायल बिचको लडाइँ हो नि त आमा।
इजरायलले जो गरिराखेको छ त्यो राम्रो गरेको छैन।
हो, एकदम हो। होइन, यस्तो रहेछ आमा, जस्तो अब चाहिँ अब चाइनालाई कमजोर बनाउनलाई इरानबाट तेल धेरै जाने रहेछ होइन, अनि तेल
इरानले विश्वमा अत्याधिक तेल उत्पादन गर्छ समुद्रबाट, र उसको
गर्छ, सप्लाई गर्छ। औ, अनि त्यसको लागि हानेको रहेछ कि विशेष चाहिँ अब लडाइँ त्यो रहेछ नि त आमा।
र अर्काले आफूले पो गर न, इजरायलले गरे जस्तो समुद्रबाट तेल तिमीलाई चाहियो भने निकाल,
त्यही त हो, किनेर लैजाऊ होइन,
होइन भने इरानलाई गर्नु पर्यो,
त्यही त हो।
इरानलाई मित्र बनाएर त्यहाँबाट उपयोग गर्नु पर्यो। इरानको हातमा त खानेपानी र तेलको मुख्य
स्रोत नै हो है, प्राकृतिक भण्डार नै हो त्यो।
स्रोत रहेछ।
होइन आमा, यतिखेर जस्तो भनौँ न अब विदेशमा पनि ज्यादती धेरै बढिरहेछ। जस्तो अब तपाईँको इजरायलबाट, अनि तपाईँको इजरायलबाट पनि लेबनानमा हमला हुँदैछ यतिखेर हेर्नुहोस्। लेबनानमा यति नराम्रो हमला हुँदैछ, त्यहाँ विभिन्न किसिमका फस्फरस टाइपको चाहिँ मिसा के अरे ग्यास टाइपको चिजहरू होइन, त्यो मान्छेलाई अब त्यहाँ मार्ने र लाखौँ मान्छेहरू विस्थापित हुँदैछ। अहिले इरानमा पनि लाखौँ मान्छे विस्थापित भइसक्यो
अब त्यो अमेरिकन राष्ट्रपतिको कुरा सुन्दा छक्क पर्छु। श्रीलङ्कालाई लु मेरो युद्ध पोतहरू राख्न देऊ भन्छ।
भनिया छ। त्यहाँको राष्ट्रपतिले खबरदार हुँदैन भनिसक्यो।
हो, राम्रो जवाब दियो।
त्यो हुनु पर्यो क्या। अब दुबईले पनि अब हाम्रो चाहिँ आकाश चाहिँ हामी युद्धको लागि तपाईँहरूलाई युटिलाइज गर्न दिँदैनौँ भनेर भनिसकेको छ।
हो।
त्यो अडान चाहिँ राज्यको शक्तिमा हुनुपर्छ क्या आमा, होइन?
हो,
अनि मात्रै बल्ल हुन्छ। अब यहाँ त तपाईँको चाहिँ अब के अरे नेपालमा त अब देशी विदेशीको कुरा मात्रै मान्ने, देशी विदेशीको चलखेल मात्रै चल्ने भयो क्या आमा। अब के यो दुई तिहारको सरकारले अब अहिले त बालेनले शपथ खाँदाखेरि इन्डियालाई पनि निमन्त्रणा गराएर रहेछ, चाइनालाई पनि निमन्त्रणा गराएर रहेछ। राम्रो हो त आमा?
दुइटै धेरै राम्रो बाबु, किनभने हाम्रो त ताकत छैन।
है, छैन छैन, हो।
ताकत भनेको त चाइना र इन्डिया हो।
इन्डिया
यो दुईटालाई निम्तो बोलाउनु धेरै राम्रो, अरूलाई बोला छैन।
अरूलाई पनि पठाएको छ, अब को को आउने हो होइन, जस्तो अब अमेरिकातिर कता कता पठाउनु भएको छ।
यसरी बोलाउनु राम्रो हो।
सराहनीय कुरा हो होइन। त्यस कूटनीतिक सम्बन्ध दुईतिर राम्रो बढाएर अगाडि बढ्नु भयो।
बढाएर लैजानु। ऊ त इन्डिया त धेरै उत्साहित छ यसरी सरकार बनेकोमा।
तर आमा जस्तो भनौँ न, अहिले अमेरिकाले चाहिँ अब चाइनालाई अलिकति अब तिब्बतलाई विशेष तपाईँको चाहिँ प्राथमिकता दिएर यहाँ नेपाललाई सैन्य भूमि बनाएर अखडा बनाएर तिब्बतमा हमला गरेर एक चीन नीतिलाई परास्त गर्ने भन्ने खालको चाहिँ योजनाहरू बुन्दैछ भन्ने कुराहरू आइरहेछ।
त्यसो गर्नु चाइनाले दिने छैन बाबु।
चाइना त रिसाइसक्यो।
चाइना
यदि हामीले भने नमान्ने हो भने हामी जे पनि कारवाही गर्न तयार छौँ, नेपालले भोग्नुपर्छ भनिसकेको छ फेरि।
हो, किनभने आज इराक जो अमेरिकासँग न्यु खोजिरहेछ त्यो चाइना र रसियाको सहारामै हो।
हो हो हो, इरान हो,
इरानले जो अमेरिकासँग जोरी खोजिरहेछ, अमेरिकाले भनेको मान्या छैन, तैँले यसो गरिस् भने म यसो गर्छु भनेर जो इरानले भनिराखेको छ, किनभने त्यसो भन्ने पहुँचमा र स्थितिमा इरानको शक्ति नै छैन।
एकदम हो। हजुर हो।
र पनि त्यो भनिराखेको छ के को आधारमा भने त्यही चाइना र रसियाको सहारामा।
चाइना र रसियाको सहारामा।
यस कारणले जसरी अमेरिकाको राष्ट्रपति फोकसमा आएको छ त्यसरी यिनीहरू आउन चाहेका छैनन्।
एकदम। ए जबरजस्ती लडाइँ गर्नु परेको छ ए आमा?
यिनीहरू आउनु अब रह्यो के भने अघि को भन भियतनाम, लेबनान।
लेबनान, लेबनान आमा। हजुर हो,
अच्छा, लेबनान भने त खाडी नै हो।
खाडी नै हो।
यदि लेबनानमाथि अमेरिकन ऊ भयो भने सबै विश्व अमेरिकादेखि
रुष्ट हुन्छ।
रिसाउला। अनि सानो सानो देशहरूलाई आफ्नो कब्जामा गर्नलाई त्यो तरिका त होइन नि।
एकदम हो।
मद्दत गर, मित्रताले सहयोग गरेर पो आफ्नो बनाउने त, हमला गरेर आफ्नो कब्जामा गर्नु खोज्ने
हजुर हो। अमेरिकाको त आमा अब त्यो हतियार त उनीहरूको प्रमुख स्रोत पनि हो, फेरि अरूलाई शान्तिले बाँच्नै नदिने भइसक्यो कि यो ट्रम्प त कस्तो कस्तो भोग्न थाल्यो अब।
होइन। यो यसै गरिकन यो थाङ्नुहुन्छ बाबु। अमेरिकाले जुन तरिका अपनाएको छ त्यो थाङ्नु भएर जान्छ।
हजुर हो। अनि कम्तीमा हाम्रो चाहना भनेको चाहिँ नेपालमा सैन्य घटना नबनाओस्, युद्ध भूमि यहाँ नबनाओस्, शान्ति भूमि बनाओस् भन्ने हो क्या आमा।
हो, यसरी युद्धभूमि बन्नु पनि दिँदैन, सैनिक अखाडा बन्न पनि दिँदैन बाबु। पहिले पुरा भारतको सैनिक अखाडा थिए
हो।
देशभरि, देशभरि त्यो सबै यो प्रजातन्त्र आएपछि हटाएको हो।
अनि ए सबै फिर्ता पठाइदियो। अनि अस्ति जेन्जीताको धन्नै धन्नै तपाईँको इन्डियाको सेना पनि आइसकेको रहेछ नि आमा है?
हो नि। अब अहिले इन्डियाले त यसो न्यु खोज्दैछ, हुनु पनि इन्डिया पहिलेदेखि स्वतन्त्र भएर नेपालको पहाडी क्षेत्रहरूमा प्रयोग गरिराखेको, ऊ अहिले पनि त्यही वातावरण खोज्छ।
हजुर हजुर हो, चाहिरहेछ हो।
अब अहिले युग कहाँको कहाँ पुगिसक्यो, मिसाइल युगमा आइसक्यो, मोबाइल युगमा आइसक्यो, र यो युग परिवर्तन अनुसारको उसले व्यवहार गर्नुपर्ने, ऊ त्यही पहिलेको व्यवहार खोजिरहेछ।
आइसक्यो हो, गर्नु पर्यो। हिजोकै जस्तो खोजेर हुन्छ?
त्यही पहिलेका जस्ता 22 र 24 स्थितिमा अहिले नेपाल छैन नि।
छैन हो।
अहिले नेपाल त अन्तर्राष्ट्रिय क्षेत्रको सदस्य भइसकेको छ, धेरै विकसित भइसकेको छ, धेरै आधुनिकरण भइसकेको छ।
हजुर हो नि। होइन आमा, जस्तो भनौँ न इन्डिया पनि पहिला तपाईँको चाहिँ अब स्वतन्त्रता थिएन होइन, उनीहरू पनि एउटा उपनिवेश अन्तर्गत बसेर चलाइरहेको थियो।
जा यहाँ ए छोरी।
अब अहिले आएर इन्डिया स्वतन्त्र भइसके पछाडि उनीहरू पनि अब यो कमजोर कमजोर राष्ट्रलाई शासन गर्न चाहेको जस्तो भएन र आमा, उनीहरू पनि शासक वर्ग हुन थालेछ है अब इन्डिया पनि
अब अहिले चाइना र इन्डियाको व्यापार हुँदैछ पश्चिम
त्यस्तो खोज्दैछ उनीहरूले। राज ऊ
क्षेत्रबाट, हिमालय क्षेत्रबाट।
क्षेत्रबाट हो।
पहिले पुरानो व्यापार उनीहरूको हुने बाटो हो त्यो।
ए
अहिले धेरै वर्ष भयो त्यो बाटो बन्द नचलाएको।
बन्द भएको।
उनीहरूले एक फेरा नेपाललाई सोधे भए राम्रो हुन्थ्यो।
हजुर हो। ए नसोधिकन आफैले हस्तक्षेप गरिरहेको।
नसोधिकन उनीहरू दुईजनाले त्यो चलाउनु लागेको छ।
अनि
अब यसले कुराकानी गर्दाखेरि खालि भारतलाई मात्रै गर्दैन, चाइनालाई नि त भन्नु पर्यो नि।
भन्नु पर्यो, गर्ने त दुइटै हो बदमास त।
दुईटाको व्यापार छ।
अनि हो नि, फाइदा उनीहरूलाई छ, हाम्रो ठाउँ चाहिँ प्रयोग हुँदैछ होइन।
पहिले बाटो रहेछ त्यो व्यापार गर्ने उनीहरूको बाटो, त्यो चलाउँछौँ भनेर चाइना इन्डियाले घोषणा गरिसक्यो।
एकदम हो, एकदम हो।
हामीलाई नसोधी घोषणा गर्ने भनेर चाइनालाई चाहिँ भन्नु सक्दैन, इन्डियालाई चाहिँ भनिरहेको छ नेपालले। दुईटैलाई भन्नुपर्छ।
पर्यो हो, अनुरोध गर्ने हो, रिक्वेस्ट गर्ने हो होइन, आग्रह गर्ने हो।
आफूभन्दा शक्तिशालीलाई तपाईँहरूले यसो यसो गर्दाखेरि कमसेकम एक फेर हामीलाई सोधिदिँदा के हुन्छ?
अनि हो नि।
पहिलेदेखि काम त तपाईँहरूले गरिराखेकै हो।
हजुर हो। तर आमा जस्तो भनौँ न, इन्डियामा जस्तो बोर्डर लाइनमा अहिले पनि समस्याहरू छ होइन, जुन चाहिँ दार्चुलामा तपाईँको नयाँ झुलुङ्गे पुल बन्दैछ, त्यहाँनिर चाहिँ तपाईँको एकपट्टि भाग नेपालमा एकपट्टि भाग इन्डियामा भन्ने खालको कुराहरू पनि आए। अनि इन्डियामा तपाईँको पट्टि भागमा चाहिँ बनाउन दिँदैन भन्ने खालको कुराहरू पनि आए क्या। अब यो त तपाईँको चाहिँ अब राम्रो कुरो, विकासको कुरा राम्रो हो भने त बनाउन दिनु पर्यो नि त, इन्डियाले दादागिरी देखाउनु भएन नि त।
सबभन्दा पहिले के भनेदेखि अङ्ग्रेज जाने बेलामा अङ्ग्रेजले के के चाहिन्छ ल्याऊ भनेको। त्यो बेलामा राणा र शाहका कुरा मात्रै भए,
हजुर हो।
त्यो दृष्टिले मात्रै हेऱ्यो राणाहरूले। त्यो बेलामा राणा प्रधानमन्त्री थिए, राजाहरूलाई मानिबसेका थिए।
राजाहरू राजै थिए, शाहहरू।
त्यो दृष्टिले हेरेर त्यही ढङ्गले पिठोरागढ त हाम्रो हो नि, सिक्किम भयो आदि चिजहरू, नेपालीहरू जहाँ जहाँ नेपालीवासी छन् त्यो सबै लिन चाहे भएदेखि भारतले लन्डनले दिएर जान्थ्यो, ब्रिटिसले लिएर सोधेकै हो।
हजुर हो, दिएर जान्थे आमा। अहिलेको ग्रेटर नेपाल भनेको त्यही हो।
ल तपाईँहरूको क्षेत्र कहाँ कहाँ हो भन्नु भन्दाखेरि भन्नु पर्दैन।
ए
त्यो बेलामा त यिनीहरूलाई चाहिएन।
बाधक को बन्यो आमा त्यतिखेर? राणाहरू है।
राणाहरू शाह वंशका राज्य थिए, राणाहरू प्रधानमन्त्री बन्थे।
ए
अनि त्यसो भएको हुनाले नचाहिने जस्तो कुराकानी गरेर पठाइदिए।
अनि
अब अहिले हात पसार्नु खोज्दाखेरि दिन्छन्, आफूभन्दा बलशाली उनीहरू भएछन्, शक्तिशाली उनीहरू भएछन्।
त्यही त भाषण हो।
अब विश्वमै नम्बर दोस्रो ऊ तेस्रो भारत भएको छ।
अनि हो,
यसकारण उनीहरूसँग न्यु खोज्न त हामीले हुँदै हुँदैन कुनै पनि हालतमा।
सिद्धिहाल्छ फेरि। आमा जस्तो भनौँ न, बालेन शाहले ग्रेटर नेपालको नक्सा जारी गरेर तपाईँले भने जस्तो हिजो चाहिँ जहाँ जहाँ भूभागहरू हामीले चाहिँ गुमाएको थियो सबै फर्काउने भन्ने अभियान चलाउने पनि भन्दैछन् नि।
यो चाहिँ गलत हो।
यो नहुने कुरा हो आमा।
अब अभियान चलाएर चल्दैन बाबु। जमाना जुन त्यो बेलामा त पुरा गुलामी थियो नि भारत, पुरा गुलामी भएको बेलामा उसले त्यो गर्यो भिन्दै कुरो हो।
थियो,
अब अहिले आएर त्यो नहुने कुरोलाई ढिपी लाउनु हुँदैन।
मिल्दैन हो।
त्यो नहुने कुरो गर्दै गयो भनेदेखि आफै तल परिन्छ, आफै शक्ति जो
बरु अहिले यहाँ अहिले भएको त्यसलाई राम्रो बनाउने
छ त्यसलाई चाहिँ सुरक्षित राख।
बास हो।
बेकारमा अब त्यो यसो परेको एउटा उसलाई नक्सालाई हाम्रो हो भनेर भनेर के गर्नु? यदि म राम्रो मित्र हो भने मैले सुविधा दिनुपर्छ मित्रलाई।
दिनुपर्छ हो। फेरि भोलि तपाईँको ठुलो भाग खोज्ने, अब भुइँको टिप्दाखेरि गोजीको पनि खस्यो भने घाटा हुन्छ आमा नेपाललाई। पक्कै पनि आमा, ल छोटो मिठो संवाद राखिदिनु भयो आमा। समय र संवादको लागि आमालाई धेरै धेरै धन्यवाद।
ल
हजुर
यसरी आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, मलाई सोधेको प्रश्न दुनियाँलाई सुनाउनुहुन्छ, यसको लागि तपाईँलाई धन्यवाद।
एकदम।
चिरञ्जीवी हुनु, सुखी रहनु, तपाईँको सदिच्छा भगवान्ले सम्पूर्ण पुर्याउनु।
हवस् आमा, हजुर
मलाई सोधेर यो समाचार सुनाउने मान्छेहरूलाई पनि मेरो तर्फबाट चिरञ्जीवी छ, शुभकामना छ र भगवान्ले सबै सद्विचार सद्भावना राखुन्, यति भन्दै बिदा हुन्छ।
ल जय शान्ति आमा, ल धेरै धेरै धन्यवाद आमा।
नमस्कार।